पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय भएको बताएका छन्। आफ्नो 79औं जन्मदिनको अवसरमा निर्मल निवासमा आयोजित कार्यक्रममा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले यस्तो बताएका हुन्। उनले नेपालमा जन्मिएर मात्र नेपाली नहुने पनि बताए। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। उनले भने, हामी नेपालमा जन्मिएर मात्र नेपाली हुने होइन, हामी भित्र नेपाल हुनुपर्छ अनि मात्र नेपाली हुन्छौँ। उनले अहिले वर्षाको समय भएकाले बाढी पहिरो र डुबानका साथै पानीजन्य बिरामी पनि हुने भएकाले सबैलाई सतर्क भएर बस्न आग्रह समेत गरेका छन्। यसैबीच उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको छ। संघले देशभरका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई यही असार 17 गतेदेखि कालो पट्टी बाँधेर सेवा दिन आग्रह गरेकोमा आजदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेको हो। आन्दोलनका कारण बिरामीको बिचल्ली भएको छ। महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा पनि आन्दोलनको असर परेको छ। ओपीडी बन्द हुँदा टाढा टाढाबाट आएका बिरामी बढी समस्यामा परेका छन्। कतिपय बिरामी आज रिपोर्ट देखाएर आजै फर्कने गरी आएका थिए। उनीहरूले आफूहरूलाई खान बस्नकै समस्या भएको बताएका छन्। आन्दोलन कहिलेसम्म चल्ने टुङ्गो नहुँदा उनीहरू थप अन्यलमा परेका छन्।